हेलो गाइज, लिएर आइसकेको छु फेरि एउटा कृषि ब्लग। देख्न सक्नुहुन्छ गाइज हैन, यो चाहिँ पुरै पहाडी खेती हो र टमाटर खेतीको चाहिँ कस्तो तरिकाले हुन्छ, हामीले कस्तो तरिकाले गर्छौँ भनेर हैन, सब एनिथिङ काम गरिन्छ नि त। सो अब तपाईहरुलाई टमाटरको खेती कस्तो हुन्छ देखाउँछु भनेर सोचिरहेको थिएँ पहिलेदेखिबाट हैन। सो आज चाहिँ यही टमाटर खेतीको ब्लग देखाउने छु म चाहिँ। सो कस्तो लाग्छ हेरेर भनिदिनु होला हैन। देख्न सक्नुहुन्छ यस्तो तरिकाले खेती भइरहेछ गाइज, यो टमाटरहरूको हो हैन। हाम्रो यतातिर चाहिँ यो टडेला भन्दा पनि अलिक छुट्टै तरिकाले हुन्छ क्या। सो बाँसहरू यस्तो काठहरूलाई चाहिँ गाडेर गाइज हैन। सो हजुरहरूलाई कस्तो लाग्छ, मन पऱ्यो भने लाइक सब्सक्राइब पनि गरेर सपोर्ट गरिदिनु होला है त गाइज। देख्न सक्नुहुन्छ हैन, एकदम फल थियो गाइज क्या गाइज हैन। यो अहिले चाहिँ अलि एक दुई लट टिपिस्या भएर यस्तो देखेको हो, तर पनि दामी छ हैन अहिलेको खेती चाहिँ। सो कस्तो लाग्छ भनिदिनु होला है त गाइज। हजुरहरूलाई मन पऱ्यो भने सब्सक्राइब पनि गरिदिनु होला प्लिज प्लिज है। अब यस्तो जे होस् अरू एन्टरटेनमेन्ट जस्तो होइन नि त, सो कृषि ब्लग हो होइन। हेर्दाखेरि हामीले गरेको मेहनत चाहिँ होइन इन्टरटेनमेन्ट भन्दा पनि धेरै गहिरो छ क्या यो चाहिँ बुझ्ने साथीहरूलाई होइन। सो कस्तो लाग्छ बुझ्ने मान्छेहरूले त अभियसली कमेन्ट गरिदिनुहुन्छ होला। सो देख्न सक्नुहुन्छ होइन, यस्तो तरिकाले हेर्नु यस्तो दामी फलेको छ क्या टमाटर चाहिँ होइन। सो जुन कुरामा नि मेहनत लाग्छ होइन, अब मेहनत गर्नुपर्छ। सो देख्न सक्नुहुन्छ होइन, यहाँ चाहिँ अब हामीले एक दुई लट टिपेको भएर चाहिँ यस्तो हो गाइज। सो हजुरहरूले यहाँसम्म मेरो भिडियो हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ यो चाहिँ पुरै पहाड हो क्या गाइज होइन, एकदम भिर जस्तो ठाउँ हो। सो पहाडमा पनि चाहने मान्छेले जे पनि गर्नुहुन्छ क्या होइन, जे पनि गरिन्छ भनौँ न होइन, गर्नु पनि पर्छ होइन। जुनसुकै कामको लागि पछि हट्न हुन्न गाइज, आफूले पढ्दाखेरि त्यसको लागि सधैँ तयार रहनुपर्छ क्या होइन। सो हजुरहरूलाई कस्तो लाग्छ देख्न सक्नुहुन्छ, यस्तो दामी फलेको छ, अङ्गुर जस्तो छैन त गाइज, हेर्दाखेरि दामी अङ्गुर जस्तो देखिएको छैन त। सो देख्न सक्नुहुन्छ होइन यस्तो अङ्गुर जस्तो। सो गाइज होइन, यिनीहरूको चाहिँ फर्स्ट सुरुमाको लटको लागि चाहिँ म गाइज लास्टमा फोटो हालिदिने छु होइन। हजुरहरूलाई कस्तो लाग्छ प्लिज लास्टसम्म हेरिदिनु होला, किनभने पहिलाको भिडियो नि मैले रेकर्ड गरेको थिएँ गाइज होइन। सो पहिलाको चाहिँ डिलिट भइदियो क्या, त्यही कारणले मैले अब त्यसलाई अलिकति डिलिट भइदियो। अनि सो अहिले चाहिँ सेकेन्ड लटको हो क्या, सो त्यही कारणले सेकेन्ड थर्ड लटको हो यो चाहिँ टिपिसकेर यस्तो बनाएको हो गाइज होइन। सो देख्न सक्नुहुन्छ कस्तो लाग्छ भनिदिनु है त गाइज। देख्न सक्नुहुन्छ अङ्गुर जस्तो छैन त गाइज, ल भन्नुहोस् तपाईँहरू आफै होइन। सो मेहनत गऱ्यो भने त हुन्छ, तर के भने नेपालमा होइन कृषि कामहरूको अलिक फेसिलिटी छैन। सो देख्न सक्नुहुन्छ होइन, यही चिजले चाहिँ होइन मनलाई सन्तुष्टि दिन्छ क्या, जतिसुकै गाह्रो भए पनि देख्न सक्नुहुन्छ यस्तो दामी तरिकाले फैलिरहेको छ नि त गाइज होइन। यही चिजले हो क्या मेन सन्तुष्टि दिने भनेको चाहिँ होइन। गाह्रो त जुनसुकै काममा हुन्छ, जुनसुकै फिल्डहरूमा पनि सबैले सङ्घर्ष गरिरहनु भएको छ अहिलेको जेनेरेसनमा स्पेसली होइन गाइज। अहिलेको जेनेरेसनमा होइन यो कुराहरूमा चाहिँ एकदम धेरै मिहिनेत गर्ने धेरै गाइजहरू हुनुहुन्छ क्या, धेरैले मिहिनेत गर्नुहुन्छ क्या, जुनसुकै आफ्नो आफ्नो फिल्डमा आफ्नो तरिकाले मिहिनेत गरिरहनु भएको हुन्छ होइन। तर एकदम गाह्रो भनेको चाहिँ कृषि फिल्ड हो क्या, किनभने यसमा चाहिँ घाम होइन केही पानी केही नभनिकन कृषि गर्ने काम हामीले चाहिँ होइन एकदम गरिन्छ नि त। यस्तो भिड होइन हजुरहरूले देख्न सक्नुहुन्छ, यस्तो ठाउँमा पनि गरियो क्या गाइज काम होइन। सो कुनै पनि काम भनेको सानो ठुलो हुँदो रहेछ। सो आज देखेँ मैले होइन। सो गाइज यहाँसम्म आइसक्नु भएको छ भने देख्न सक्नुहुन्छ हजुरहरूलाई कस्तो लागिरहेको छ प्लिज कमेन्ट गरिदिनु होला। हेर्नु सक्नुहुन्छ यो चाहिँ सेकेन्ड थर्ड लटको पाकेर दामी भएर बसेको छ होइन। सो कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला है त। हजुरहरूलाई कृषि काम गर्ने दाजुभाइहरू कस्तो लाग्छ होइन, कृषि काम गर्ने हरेक व्यक्ति देख्न सक्नुहुन्छ यस्तो भिड हो क्या गाइज होइन, जङ्गल मतलब जङ्गलै हो, भिडै हो होइन यस्तो। सो मेहनत गर्नलाई केही कुरा पनि पछि हट्न हुन्न क्या होइन। सो कस्तो लाग्छ कमेन्ट गरेर पनि भनिदिनु होला है त गाइज। अनि हजुर नयाँ साथीहरू जोडिनु भएको छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला है। देख्न सक्नुहुन्छ होइन, यस्तो दामी भएर पाकेको छ क्या गाइज होइन, देख्दा पनि होइन। अनि हरियो भएकोहरू चाहिँ बेस्ट दामी भएछ होइन। देख्न सक्नुहुन्छ गाइज। यो चाहिँ कुनै कुनै चाहिँ अलिक घाम लाग्ने, अलिक घामले लाग्ने ठाउँ चाहिँ अलिक चाँडै सुक्छ क्या, किनभने टमाटरको अब धेरै टाइम हुँदैन नि त, डेटको फिक्स डेट हुन्छ नि त। सो होइन अलिक त अनि घाम अलिक बढी लाग्यो भने चाहिँ सुक्न थालिहाल्छ क्या। सो देख्न सक्नुहुन्छ यस्तो राम्रो तरिकाले पाकेको छ गाइज होइन, हेर्न पनि बहुत रमाइलो आउँछ, फिल हुन्छ क्या। सो हजुरहरूलाई कस्तो लागिरहेछ प्लिज भनिदिनु होला है त गाइज, माया नमारिदिनु होला। नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब होइन। अनि यस्तो कृषि काम गर्ने हामी जस्तो अब ब्लगहरूमा यसरी उतारेर होइन गइरहेछौँ। सो प्लिज सब्सक्राइब कमेन्ट गरेर होइन हौसला बढाइदिनुहोस् होइन, त्यही भन्छु म चाहिँ। सो गाइज देख्न सक्नुहुन्छ यस्तो ठाउँ यस्तो भिडमा आएर तपाईँहरू काम गर्न सक्नुहुन्छ कि हुन्न, ल एकचोटि कमेन्ट गरेर भनिदिनु है त। यस्तो तरिकाले कृषि काम गरेर खेती गर्न सक्नुहुन्छ कि हुँदैन, प्लिज एकचोटि कमेन्ट गरिदिनुहोस् है त।
देख्न सक्नुहुन्छ गाइज होइन, हेर्दाखेरि यस्तो अर्ग्यानिक खेती होइन, देख्न सक्नुहुन्छ होइन। हजुरहरूलाई राम्रो लाग्छ कि लाग्दैन त नि यस्तो तरिकाले खेती गर्नलाई? खेती गर्ने पनि सबैको आफ्नो आफ्नो हुन्छ तरिका हुन्छ हुन चाहिँ होइन। सो देख्न सक्नुहुन्छ, हजुरहरूलाई मनपर्छ पर्दैन भनिदिनु है त। देख्न सक्नुहुन्छ यस्तो दामी तरिकाले भएको छ गाइज होइन। त्यो यसलाई चाहिँ यस्तोलाई चाहिँ होइन, भाटाहरू जुन गाडिन्छ नि हामीले अग्लो अग्लो गाड्न सक्यो भने चाहिँ राम्रो हुन्छ क्या गाइज है। सो देख्न सक्नुहुन्छ होइन, यस्तो तरिकाले दामी, मलाई चाहिँ अङ्गुर जस्तो फिल हुन्छ क्या गाइज है। देख्न सक्नुहुन्छ होइन, यहाँ चाहिँ अब दाईहरू चाहिँ यहाँ टिपिरहनु भएको छ, दाई आमाहरू चाहिँ काम गरिरहनु भएको छ। म चाहिँ पुरै भिडियो बनाउँदै ब्लग बनाउँदै होइन, म चाहिँ यस्तो तरिकाले बसिरहेको छु गाइज होइन। सो गाइज प्लिज कमेन्ट गरिदिनु होला होइन, भिडियो मन पऱ्यो भने सब्सक्राइब पनि गरिदिनु होला है त। आज चाहिँ हाम्रो पुरै टमाटरहरू टिप्ने कामहरू भइरहेको छ क्या। सो प्लिज है सब्सक्राइब गरिदिनु होला, माया नमारिदिनु होला होइन, सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला है त गाइज। प्लिज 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 है, सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला है त। सो यस्तो तरिकाले काम टिप्दै अब बोकेर पनि अघि त माथितिर देखाएको साइडतिर पुरै माथि रोडसम्म लिएर जानुपर्ने हुन्छ होइन। काम चाहिँ इजी छैन है गाइज, कृषि काम इजी छैन है, इजी छैन। सो गाइज कस्तो लाग्यो प्लिज लाइक सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला है त। सो गाइज आजको लागि यति नै। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला है त गाइज। आजको लागि यति नै, फेरि अर्को ब्लग लिएर आउने नै छु। Bye bye.